नमस्कार, कार्यक्रम स्थानीय सरकारमा स्वागत गर्दछु। म सचिता। आज हामी स्थानीय सरकारमा कुरा गर्नेछौँ। विशेषतः नेपाललाई हामी के भन्ने गर्छौँ भने वन जङ्गलबाट पनि नेपालमा प्रशस्त हामीले आय आर्जन गर्न सक्छौँ भन्ने कुरा आएको छ। त्यसमा पनि समृद्धिको आधार भनेको वन जङ्गल नै हो भनेर पनि विज्ञहरूले विश्लेषण गर्न थाल्नु भएको छ। त्यसै गरी हरियो वन नेपालको धन भनेर कतिपय ठाउँमा थुप्रै रुख बिरुवाहरू पनि रोप्ने काम गरिएको छ। हामी सप्तकोशी नगरपालिकाको विषयमा आज कुरा गर्दैछौँ। त्यहाँका मेयर हुनुहुन्छ उत्तम कुमार शर्मा, यति बेला हामीसँग हुनुहुन्छ। अब नगरलाई समृद्ध नगर बनाउनको लागि वनको भूमिका के हुन सक्छ, वनको संरक्षण, वनको व्यवस्थापन र वनबाट पनि हामीले आर्थिक समृद्धि र देशमा जुन सरकारले पनि सुखी नेपाली समृद्ध नेपाल भनेको अवस्थामा कसरी हामी आर्थिक उन्नततर्फ जान सक्छौँ, यस विषयमा कुराकानी गर्नेछौँ। र कुराकानीको लागि यति बेला मेयर साहब हामीसँग हुनुहुन्छ। मेयर साहब, यहाँलाई स्वागत छ कार्यक्रम स्थानीय सरकारमा।
धन्यवाद, नमस्कार।
हजुर मेयर साहब, तपाईँ आउनुभएको 3 वर्ष पनि बितिसकेको छ जनप्रतिनिधि भएर। यो 3 वर्षमा तपाईँले आफ्नो नगरभित्रको वन जङ्गलको अवस्था के छ, तपाईँले यसलाई फराकिलो बनाउनको लागि वन जङ्गलको विकास विस्तार गर्नको लागि के गर्दै हुनुहुन्छ बताइदिनुहोस्।
11वटा सामुदायिक वनहरू हाम्रो नगरपालिकाभित्र चाहिँ अहिले कार्यान्वयनमा छन् र हाम्रो वन अहिले घना वनकै रूपमा छ र यो विशेष गरी तराईको यो सालको वन भएको हुँदाखेरि हामी अहिले अब वन सम्पदामा चाहिँ सम्पन्न छौँ। तर यो चुरेको चाहिँ अहिले जुन विनाश भइराखेको छ, चुरेको जुन यो पहाड चाहिँ स्खलन हुने, पहिरो जाने, अति वर्षाले गर्दाखेरि र जनसङ्ख्या वृद्धिले गर्दाखेरि अलिकति ह्रास आउने क्रम छ। यसलाई चाहिँ हामीले संरक्षण गरेर अहिले लगभग 2046 साल पछाडि हाम्रो नगरपालिकाभित्र 50 सालदेखि चाहिँ यो सामुदायिक वनको अवधारणा आएको हो र हाम्रो चाहिँ सामुदायिक वन उपभोक्ता समूहले हाम्रो चाहिँ यो पुनरुत्पादित चाहिँ वन जङ्गललाई चाहिँ प्रशस्त रूपमा चाहिँ संरक्षण सम्वर्धन गर्दै आइराखेको छ। र हामी हाम्रो वन क्षेत्रमा 3वटा खानेपानीका मुहान छन्, खानेपानी आयोजना छन् र पोखरीहरू पनि छन् वन जङ्गल क्षेत्रमा। हामीले तिनीहरूको संरक्षण सम्वर्धन निरन्तर गर्दै आइरहेका छौँ।
वनलाई भनौँ न, वनलाई धनको रूपमा कसरी विकास गर्ने त्यस्तो कुनै नयाँ योजना तपाईँहरूले बनाउनु भएको छ? तपाईँ त्यहाँको जनप्रतिनिधि पनि हुनुहुन्छ। अहिले सरकारले कृषि र वनलाई अघि सारेको छ, यसबाट आय आर्जन गर्न सकिन्छ, आर्थिक समृद्धि ल्याउन सकिन्छ भनिरहेको बेलामा वनलाई हामीले आर्थिक समृद्धिको रूपमा हेर्ने हो भने धनको रूपमा कसरी विकास गर्न सकिन्छ, त्यस्तो रणनीति तपाईँहरूले बनाउनु भएको छ?
हजुर, रणनीति हामीले बनाएका छौँ र यो वास्तवमा हाम्रो नेपालको चाहिँ हरियो वन नेपालको धन भन्ने यो वास्तविक चाहिँ अब नारा हो र त्यसलाई सदुपयोग गर्नको लागि हामीले विगतमा पनि एउटा चाहिँ रोजगारी सिर्जना गर्नको लागि उपभोक्ता समूहहरू मार्फत यो नर्सरी स्थापना गर्ने, नर्सरीको लागि चाहिँ नगरपालिकाले सपोर्ट गर्ने र वृक्षारोपण गर्ने, साल बसाली, साथसाथै वन पैदावारलाई चाहिँ सदुपयोग गर्नको लागि
जस्तो कि मेयर साहब, तपाईँ आइसकेपछि तपाईँको नगरभित्र कति ठाउँमा वृक्षारोपण गर्नुभयो, रुख रोप्नुभयो, यो पनि बताइदिनुहोस् न।
हामीले विभिन्न वडाहरूमा र यो नदीको चाहिँ बाँध एरियामा अनि खाली जङ्गलको प्राय गरी हाम्रो जङ्गल क्षेत्रमा त्यति खाली जमिन छैन र खाली चाहिँ अब यो नदीको चाहिँ बाँधहरूमा र अलिकति ऐलानी पर्ती ठाउँहरूमा, पार्कहरूमा हामीले वृक्षारोपणहरू गरेका छौँ र धेरैमा त होइन, अब चाहिँ 1000 2000को सङ्ख्यामा हामी वर्षेनी वृक्षारोपण गर्ने गर्छौँ। बजार एरियामा पनि अब यो बजारमा पनि वृक्षारोपण गरेका छौँ र फेरि पनि अब यो साल पनि वृक्षारोपण गर्ने हाम्रो कार्यक्रम रहेको छ। र साथसाथै वनलाई धनको रूपमा प्रयोग गर्नको लागि वनलाई चाहिँ एउटा रोजगारीको रूप लिनको लागि हामीले वन क्षेत्रमा 3-4वटा, जस्तै यो कोशी टप्पु वन्यजन्तु आरक्षण पनि हाम्रो नगरपालिकाभित्रै पर्छ, यो पश्चिमी भाग, जहाँ चाहिँ अब यो विश्वको चाहिँ अर्ना के अरे हाम्रो नेपालको अर्ना को एउटा मात्रै चाहिँ आरक्षण हो। साथसाथै हाम्रो यो नेपालको चाहिँ पहिलो सिँचाइ प्रणाली चन्द्रनहर पनि हाम्रै नगरपालिकाबाट चाहिँ उद्भव भएको हो र यो वन पनि हाम्रो चाहिँ एउटा सम्पदाको रूपमा रहेकोले यसलाई हामीले सदुपयोग गर्नलाई वन क्षेत्रमा एउटा चाहिँ पिकनिक स्पोट बनाउनको लागि अनि जैविक विविधता संरक्षण पार्क बनाउनको लागि हामी चाहिँ अहिले हाम्रो डिपिआर कम्प्लिट भएको छ र अहिले चाहिँ यो आइई रिपोर्टहरू हाम्रो अन्तिम अवस्थामा छ। हामी ती चाहिँ 4-5 जना छन् हाम्रो चाहिँ वन प्रवर्धनको लागि, विकासको लागि र पर्यटन प्रवर्धनको लागि, रोजगारी सिर्जनाको लागि। त्यसरी हाम्रो बहुत सम्भावना भएको चाहिँ क्षेत्र भएकोले यसलाई कार्यान्वयनमा लाने दिशामा अहिले हाम्रो नीति ऐनहरूको अभाव अनि डिपिआरको अभाव र आइई चाहिँ रिपोर्टहरूको चाहिँ अभाव आदि इत्यादि र कोअर्डिनेसनको सङ्घ र चाहिँ स्थानीय तहको बिचको चाहिँ कोअर्डिनेसनको पनि अभावले हामीले चाहिँ समयमा चाहिँ कामहरू गर्न सकेनौँ र अब चाहिँ नीतिहरू निर्माण भइसकेको अवस्थामा अब हामी अगाडि बढ्छौँ।
जस्तो वन विनाशका कुराहरू पनि आइरहेका छन्, वन फडानी पनि दिन प्रतिदिन बढिरहेको छ। के छ तपाईँहरूको नगरभित्रको हकको कुरा गर्ने हो भने वनहरू कति संरक्षित छन्, संरक्षण गरिएको छ, त्यहाँका नागरिक कति सचेत छन्, यस विषयमा बताइदिनुहोस् न।
बिल्कुल बिल्कुल बिल्कुल, हाम्रो नागरिक बिल्कुल सचेत छन्। मैले अघि नै भने हाम्रो चाहिँ प्रत्येक वार्ड वार्डमा चाहिँ के अरे सामुदायिक वन उपभोक्ता समूह छ। त्यो समूहले डेली गस्ती ड्युटी गर्छ र हाम्रो वन संरक्षित छ र विकास पनि भइरहेको छ। पुनरुत्पादित बिरुवाहरूलाई पनि हामीले संरक्षण गरेका छौँ, एकदमै नमुना संरक्षण गरेका छौँ हामीले। हाम्रो वन फडा हाम्रो नगरपालिकामा एउटा चोरी निकासी यदा कदा तपाईँको चाहिँ अब अन्य पालिकाहरूबाट आएर अथवा उदयपुर जिल्लासँग हाम्रो सिमाना पर्छ, त्यतापट्टिबाट चाहिँ अब अलिकति दूर दराजमा भित्री भागमा केही चोरीहरू नभएको होइन, हुन्छ। तर आम रूपमा चाहिँ यो फडानी काँचो ढाल्ने फाड्ने अनि त्यसरी चाहिँ ब्ल्याकमेलिङ गर्ने अथवा चाहिँ
त्यस्तो व्यक्तिहरूलाई कस्तो कारवाही गरिरहनु भएको छ तपाईँले?
हामीले नियन्त्रण गरेका छौँ। हजुर,
त्यस्तो जस्तो चोरी निकासी गर्ने, काठहरू काट्ने, काँचो रुखहरू ढाल्ने, जथाभावी रुखहरू काट्ने व्यक्तिलाई तपाईँहरूले जस्तो सामुदायिक वनले कस्तो कारवाही गरिरहेको छ? जरिवाना के हुन्छ?
कारबाही अब दुई खाले छ, आन्तरिक हो। कहाँ अब सानोतिनो गल्ती गर्नेलाई एकपल्टलाई चाहिँ अब दण्ड जरिमाना गरेर सामुदायिक वनले छोड्छ र त्यसलाई आउने दिन्छ र त्योभन्दा बढी अलिक ठुलो चाहिँ बिगो गरेको छ भने कारबाहीको लागि जिल्ला वन कार्यालयमा चाहिँ रेफर गर्ने गरिएको छ, फरवर्ड गर्ने गरिएको।
अब वनबाट रोजगारी पनि सृजना हुन सक्छ, वनबाट विभिन्न खालका फाइदाहरू पनि हामीले लिन सक्छौँ। के छ त्यहाँका जनताले के के कुराहरू लिइरहेका छन्, लाभ लिइरहेका छन् अहिले वनबाट?
वनबाट लाभमा पहिलो हाम्रो चाहिँ अब कृषि प्रधान देश हो र हाम्रो पालिका पनि पशुपालनमा चाहिँ अगाडि छ, बाख्रा पालन, गाई भैँसी पालन, र त्यसको लागि वनले ठुलो चाहिँ टेवा पुर्याएको छ। लगभग 25% चाहिँ किसानहरू बाख्रा पालन, भैँसी पालन, गाई पालनबाट आफ्नो जीविका गरिराख्नु भएको छ र त्यो पशुपालनको लागि हाम्रो चाहिँ यो वनले ठुलो टेवा पुर्याएको छ र हामीले संरक्षित गरेर चरीचरणलाई पनि मिनिमाइज गरेर अनि घाँस दाउराको व्यवस्थापन गरेका छौँ। त्यसले गर्दाखेरि वनबाट अहिले हामीलाई प्राकृतिक रूपमा पनि प्राप्त हुने घाँस दाउराबाट ठुलो टेवा पुगेको छ भने हामीले चाहिँ अब यो सामुदायिक वन लागू भइसके पछाडि खाली रहेको क्षेत्रमा चाहिँ अब हामीले यो सिसौ लगायत चाहिँ डाले घाँस लगायतको चाहिँ वृक्षारोपण गरेका छौँ। त्यसबाट पनि हाम्रो चाहिँ बाख्रा पालनमा यो सामुदायिक वनले ठुलो टेवा पुर्याएको छ र अझै हामी त्यसलाई प्रवर्धन गर्ने चाहिँ सोचाइमा छौँ।
वन जङ्गल रह्यो भने भनौँ न स्वस्थ हावापानी अनि बोट बिरुवा सँगसँगै वातावरण स्वस्थ हुन सक्छ, मानिस पनि स्वस्थ हुन सक्छ। त्यसले गर्दाखेरि वनको महत्त्वको बारेमा कतिको जानकार छ तपाईँहरूलाई र तपाईँको नागरिकलाई यस विषयमा बताइदिनुहोस् न, के छ?
बिल्कुल बिल्कुल जानकार छौँ हामी, हाम्रो उपभोक्ताहरू पनि जानकार हुनुहुन्छ, सचेत हुनुहुन्छ। त्यसै कारणले मैले अघि भने 3वटा खानेपानीको मुहान चाहिँ हाम्रो यो वन क्षेत्रमा पर्छ, खोलाहरू, र त्यसको लागि मुहान संरक्षण गर्नुपर्छ, जलाधार संरक्षण गर्नुपर्छ, वन विनाश गर्नु हुँदैन र चाहिँ संरक्षणको लागि पनि वन जङ्गल चाहिन्छ, रुख बिरुवा चाहिन्छ भन्ने चेतना सप्तकोशी नगरपालिकामा अपेक्षाकृत रूपमा राम्रो छ। र अब यहाँ विज्ञहरूले चाहिँ यहाँ हेर्न आउँदाखेरि पनि हाम्रो वन संरक्षित भएको चाहिँ पाउनु भएको छ। त्यो मानेमा हाम्रो चाहिँ उपभोक्ताहरू, जनताहरू वन जङ्गलको चाहिँ महत्त्वलाई बुझ्नु भएको छ र यसको संरक्षणमा लागि पर्नु भएको छ र त्यो सन्तुष्ट छौँ।
हामीसँग वनको प्रवर्धन गरिरहेको बेलामा तर पनि काठको आयात भने घट्न सकेको छैन नि, किन?
हजुर, यो वन व्यवस्थापन हाम्रो वैज्ञानिक वन व्यवस्थापनमा अलिकति कठिनाइ छ, किनभने वास्तवमा अहिले 4-5 वर्षदेखि हाम्रो सामुदायिक वनभित्र पनि हाम्रो जिल्ला वन डिभिजन कार्यालयले यो सुकेका, ढलेका, लडेका चाहिँ काठहरू निकाल्न चाहिँ इजाजत दिइराखेको अवस्था छैन। त्यो चाहिँ खाने, चोरी भएर जाने, नाश भएर जाने, बाढीले लाने गर्छ, तर तपाईँको चाहिँ उपभोक्ताहरूलाई त्यसलाई चाहिँ सदुपयोग गर्न नदिएको, इजाजत नदिएको अवस्था हो। मैले अघि नै भने सङ्घ र चाहिँ स्थानीय तहको बिचमा कोअर्डिनेसनको कमी र केही कानुनहरूको पनि कमी भएको कारणले यो सदुपयोग गर्ने कुरामा चाहिँ अलिकति हामी पछाडि छौँ। हामीले चाहिँ काठ बाहिरबाट आयात गर्नु पर्दैन, हामीले हाम्रै जङ्गलमा भएको काठलाई चाहिँ अधिकतम सदुपयोग गर्न सक्छौँ, हामी निर्यात गर्न सक्छौँ। काठजन्य चाहिँ उत्पादन बनाएर हामीले निर्यात गर्ने हाम्रो हैसियत छ, हाम्रो चाहिँ त्यो खालको चाहिँ क्यापेसिटी छ। तर यो वन ऐनमा चाहिँ केही कमीहरू र हाम्रो चाहिँ कार्यान्वयनमा पनि केही कमी र कोअर्डिनेसनमा पनि केही कमी र केही नियतमा पनि खोट देखिन्छ यसमा। भने यो वनको मात्रै आयातको कुरो होइन, हामी चाहिँ हाम्रो कृषि प्रधान भएर कृषि उपजहरू चाहिँ हाम्रो देशमा जुन आयात भइरहेको छ, यो विडम्बना छ, यो दुर्भाग्य छ। यहाँ चाहिँ तपाईँको एउटा माफियाले, एउटा बिचौलियाले चाहिँ हामीलाई आत्मनिर्भर हुन नदिएको अवस्था छ। यसलाई पार पाउन हामीले निकै ठुलो सङ्घर्ष गर्नुपर्छ र सङ्घीय सरकारले, प्रदेश सरकारले र स्थानीय सरकारले पनि यो कुरालाई मनन गर्नु जरुरी छ। यसमा चाहिँ बिल्कुल हामीले चाहिँ हाम्रो चाहिँ उत्पादनलाई सदुपयोग गर्न नसकेको अवस्था हो।
जस्तो वनको विनाश सँगसँगै वनलाई लुकीछिपी काट्ने, चोरी गर्ने, निकासी गर्ने, पैठारी गर्ने यस्ता खालका क्रियाकलाप भइरहेका छन्। तपाईँको नगरभित्र यस्ता खालका क्रियाकलाप छन् कि छैनन्, के छ? तपाईँहरू कतिको सचेत हुनुहुन्छ?
मैले अघि नै बताइसकेँ, यो चाहिँ नि हामी सचेत छौँ, हामी आफै रुङ्छौँ, हामी गस्ती जान्छौँ वनमा, आलो पालो सबै चाहिँ हाम्रा 11वटा समुदाय, 11वटा वार्ड छन्, 11वटा सामुदायिक वन उपभोक्ता समूह छन् र उनीहरूले चाहिँ दैनिक चाहिँ वन गस्ती गर्छन् र चोरी निकासीलाई हामीले एकदमै मिनिमाइज गरेका छौँ।
अब हरियो वन नेपालको धन भनिरहँदाखेरि तपाईँले पनि वनलाई पहिलो प्राथमिकतामा राखिरहनु भएको छ। तपाईँ आइसकेपछि तपाईँले थुप्रै रुख बिरुवाहरू पनि रोप्नु भएको छ। अब यो वनबाट धन कसरी आर्जन गर्ने त्यस्तो कुनै प्लान बनाउनु भएको छ? धन कमाउनु भएको छ? 3 वर्ष भइसक्यो, के के मुनाफा पाउनु भयो त तपाईँका त्यहाँका नागरिकहरूले? आर्थिक समृद्धि के के भयो भनिदिनुहोस् न त।
हजुर, आर्थिक समृद्धि मैले अघि भने, यो पशुपालनको कुरो मैले बताएँ, घाँस दाउराको कुरो मैले बताएँ, अनि खाने चाहिँ मैले कुरो बताएँ, उपयोग गरिराखेको, त्यसबाट चाहिँ फाइदा लिइराखेको।
हजुर,
र अब
अन्य के के फाइदा लिन सक्नुहुन्छ? अन्य पनि यो भयो, यो त हामीले पुर्खाहरूले पनि अब घाँस दाउरा स्याउला होइन, काठहरू घर बनाउनको लागि यी कुराहरू त छँदैछन्। अनि कुनै नयाँ संरचनाहरू तपाईँहरूले काठबाट भन्नु वनबाट त्यस्तो कुनै नयाँ योजना बनाउनु भएको छ?
हो, हामीले चाहिँ अब नयाँ यो रोजगारी सिर्जना गर्नको लागि हामीले चाहिँ घरेलु लघु उद्यमहरूको सञ्चालन गर्ने तयारी गरिरहेका छौँ र हाम्रो चाहिँ वन पैदावारबाट चाहिँ प्राप्त हुने हाम्रो चाहिँ पात भयो, तपाईँको बाबियो भयो, अनि यो चाहिँ अन्य काष्ठ उत्पादन भए साथै अनि ढुङ्गा।
वनबाट टपरी, दुना टपरी पनि गाँस्न सकिन्छ वनबाट, त्यसमा नै व्यवसाय गर्न सकिन्छ होइन।
हो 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 हो, त्यो दुईटा उद्योग हामीसँग अहिले चालु छन् अहिले त्यो।
वनका थुप्रै अब वनमा अब च्याउ खेती भयो होइन, त्यहाँनिर जिब्री सागहरू, पोट्याटोहरू एउटा मौसम अनुसार तीहरू हामीले तरकारी रूपमा खान सक्छौँ, व्यवसाय पनि गर्न सक्छौँ।
हो
सँगसँगै काठहरूको पनि कुरा हुन सक्छ होइन। त्यो सँगसँगै हामीले जसको वनमा थुप्रै फलहरू पनि लाग्ने गर्छन् नि, त्यसबाट पनि हामीले व्यापार गर्न सक्छौँ।
हो हो
जमुना भयो, यो कुरामा के छ?
हो।
तपाईँहरूले त्यसलाई व्यवस्थापन गर्नुभएको छ कि छैन? रोजगारसँग व्यापारसँग जोड्नु भएको छ कि छैन?
यो अब होइन, बेल जामुन खयरतिर अहिले हामी गएका छैनौँ, त्यता जान सकेका छैनौँ। अब त्यो दोस्रो फेजमा हामी जानुपर्छ। अहिले चाहिँ भएकै नाश भएकै चिजलाई सदुपयोग गर्ने कुरामा हामी पहिले जानुपर्छ।
हजुर।
नयाँ सिर्जना, नयाँ रोप्ने भन्दा पनि पहिले हामीसँग नाश भएर गइरहेको जो वस्तु छ त्यसबाट सदुपयोग गर्नको लागि हामीले चाहिँ अब यो बेत बाँसका चाहिँ यो फर्निचरहरू बनाउने, सामानहरू बनाउने, अनि ढकीहरू बनाउने, गुन्द्री पटेर बनाउने, पटेरबाट गुन्द्री सुकुलहरू बनाउने, अनि मुढा बनाउने, कुर्सी टेबल दराज आदि बनाउने, त्यो घरेलु उद्योग साना लघु उद्यममा चाहिँ हामी जान खोज्दैछौँ। यी कच्चा पदार्थहरूलाई सदुपयोग गरेर एउटा औद्योगिकरणतर्फ अब जानुपर्छ। कृषि वन सबै चाहिँ अनि जडीबुटीको पनि हामीले सोचिराखेका छौँ। खाली रहेको अब यो क्षेत्रमा जडीबुटी खेती गर्ने र अम्लिसो खेती अन्य चाहिँ जे सम्भाव्यता चाहिँ हेरेर त्यो गर्ने र त्यहाँदेखि पर्यटन प्रवर्धन गर्ने, यी 5वटा चाहिँ हामीले सोचिराखेका छौँ। अब आगामी दिनमा चाहिँ त्यसलाई यो आबबाट हामी जान्छौँ।
हामीले यो गर्ने त्यो गर्ने भनिरहँदाखेरि मेयर साहब गर्न चाहिँ सक्नुभयो कि भएन? जस्तो कि वनमा के क्रान्ति गर्नुभयो, के सफलता पाउनुभयो, के उपलब्धि हात लाग्यो, यो पनि बताइदिनुहोस् न।
वनमा क्रान्ति अहिले गर्न सकिएको छैन। मैले भने वन क्रान्ति, वन हाम्रो भएको सम्पत्तिलाई संरक्षण गर्ने कुरा नि हाम्रो समस्या, मैले अघि बताएँ, सदुपयोग गर्ने कुरा, त्यसको चाहिँ संरक्षण गर्ने कुरा र उपभोग गर्ने कुरामा नि अहिले समस्या छ। हाम्रो चाहिँ नि यो ऐन नियम बाजेको कारणले र तपाईँको चाहिँ विभाग, मन्त्रालय र हामी स्थानीय तह,
कस्तो ऐन नियम आयो भने नेपालका वनहरू सुरक्षित हुन्छन्, संरक्षित हुन्छन्, व्यवस्थापन हुन्छ, त्यसबाट हामीले फाइदा लिन सक्छौँ।
फर्स्ट अफ अल त के छ भने नियम अहिले पनि नराम्रो होइन, कानुन राम्रो छ, तर यसलाई कोअर्डिनेसन गर्ने अलिकति एउटा विधिमा जानुपर्छ, पहिलो कुरो। दोस्रो कुरो चाहिँ त्यो ऐन नियमलाई कार्यान्वयन गर्ने इमान चाहियो। इमान भएन भने त्यो किताबमा जति राम्रो ऐन बनाए पनि कार्यान्वयन गर्न सकिँदैन। त्यसले चाहिँ किताबले कारबाही गर्ने होइन।
भने नीति भन्दा पनि व्यवहारगत समस्या छ।
दण्डहीनतालाई चाहिँ हामीले दण्डहीनतालाई अन्त्य गर्नुपर्छ, माफियालाई कारबाही गर्नुपर्छ। त्यो खालको चाहिँ हाम्रो प्रशासन हाम्रो चाहिँ अलिकति चुस्त दुरुस्त हुनुपर्छ, दण्डहीनताको अन्त्य गर्नुपर्छ, अनि मात्रै सही कामलाई चाहिँ सपोर्ट हुन्छ र हामीले सदुपयोग गर्न सक्छौँ। यो लिङ्गरिङ गर्ने, राम्रो कामलाई चाहिँ झुलाउने, काम गर्न नदिने, अनुमति नदिने, अनि औद्योगिक ग्राम बनाउने कुरा, पर्यटन क्षेत्र बनाउने कुरामा चाहिँ अल्झाइराख्ने, अनि तपाईँको वन संरक्षण गर्ने कुराहरूलाई चाहिँ सहजीकरण नगरिदिने जुन एउटा परिपाटी छ, त्यहाँदेखि एउटा चाहिँ केन्द्रीकृत चिन्तन प्रणालीबाट पनि हामीलाई चाहिँ अवरोधहरू सिर्जना भएको छ।
जस्तो यहाँले भन्नुभयो मेयर साहब, जस्तो कि केन्द्र सरकार र स्थानीय सरकारको कोअर्डिनेटर भएन, त्यसले गर्दाखेरि समस्या थुप्रै उत्पन्न भयो भन्नुभयो।
त्यसैले
तपाईँ त जनप्रतिनिधि, तपाईँहरूले केन्द्र सरकारसँग आफ्ना समस्या राख्न सक्नु पर्थ्यो, सरसल्लाह गर्न सक्नु पर्थ्यो, किन गर्नु भएन? कि केन्द्र सरकारले तपाईँहरूको कुरा सुनेन, के हो वास्तवमा?
केन्द्र सरकारसँग हामीले चाहिँ कुराहरू राखेका छौँ, वन मन्त्रालयमा, विभिन्न मन्त्रालयमा अनि प्रधानमन्त्रीसम्म पनि यी कुराहरू हामीले पुर्याएका छौँ, पुर्याइ पनि राखेका छौँ। र एउटा कुरा के छ भनेदेखि यो मैले अघि भने एउटा चाहिँ मेन्टालिटीको कुरो, पुरानो र नयाँ बिचको चाहिँ द्वन्द्वको कुरो, पुरानो तपाईँको जुन हातमा अधिकार रहेको चाहिँ मन्त्रालय विभाग छ, त्यो आफ्नो अधिकार चाहिँ तल दिन चाहँदैन र तल पनि अधिकार पायो भने त्यसको सदुपयोग नगर्ने अथवा दुरुपयोग गर्ने कन्डिसनहरू छ। त्यसैले यो कुराको मिलान गर्न अलिकति समय लाग्छ, अलिकति हामीले होमवर्क गर्नुपर्छ, अलिकति हामीले नीतिगत र चाहिँ हाम्रो एउटा चाहिँ व्यवहारगत चाहिँ कुरामा मिलान ल्याउन सक्यौँ, हामीमा इमान, धर्म र एउटा चाहिँ काम चाहिँ सही ढङ्गले गर्छु भन्ने चाहिँ नि दृढता नआइकन तपाईँको हामीले काम गर्न लाग्छ।
अब तपाईँसँग 2 वर्ष बाँकी छ, 2 वर्षमा वनको क्षेत्रमा के के प्रगति गर्नुहुन्छ, के के विकास गर्नुहुन्छ भनिदिनुहोस् न।
हजुर, अब यो 2 वर्षभित्र हामी चाहिँ यो हाम्रा जलाधार क्षेत्रलाई संरक्षण गर्ने कामहरू गर्छौँ र खाली रहेका जग्गाहरूमा चाहिँ वृक्षारोपण गर्ने काम गर्छौँ र यो चाहिँ 2-3वटा चाहिँ पानी यो चाहिँ के अरे तालहरू बनाउने चाहिँ हाम्रो योजना छ, त्यो बनाउने काम गर्छौँ। र चाहिँ त्यहाँ 3-4वटा क्षेत्रमा चाहिँ हामी यो चाहिँ पर्यटकीय हिसाबले पार्क निर्माण गर्छौँ, चाहिँ जैविक विविधता चाहिँ संरक्षण पार्कहरू र वनका कच्चा पदार्थबाट चाहिँ लघु उद्यमहरू सञ्चालन गर्ने क्रम कुराहरू चाहिँ हामी थालनी गर्छौँ यो आर्थिक वर्षदेखि।
जस्तो कि आय स्रोतको स्थानीय स्तरमा आय स्रोतको रूपमा हामीले वनलाई पनि लिन सक्छौँ होला, अन्य के के हुन सक्छ?
स्थानीय रूपमा आय स्तर वृद्धिको लागि, रोजगारी सिर्जना गर्नको लागि वन क्षेत्र एउटा भयो भने अब कृषि क्षेत्र अर्को छ, पर्यटन छ, अनि तपाईँको उद्योग छ। यी 3-4वटा चाहिँ माध्यम हामीसँग छन् र त्यो स्रोत पनि हामीसँग छ, साधन पनि छ, जनशक्ति पनि छ। त्यसलाई परिचालन गर्ने एउटा नीति र एउटा चाहिँ विधि चाहिँ हामीसँग आवश्यक छ। त्यो हामीले नीति विधि पनि बनाएका छौँ। अब हामीसँग एउटा आवश्यकता के छ भन्नुहुन्छ भने एज ए होल देशव्यापी रूपमा हाम्रो चाहिँ नेपालले अब हामीले उत्पादन गरेको वस्तु चाहिँ बिक्री गर्ने चाहिँ नि मार्केट हामीले खोज्नु जरुरी छ। त्यो चाहिँ उत्पादनको उचित चाहिँ वितरण गर्ने र त्यसलाई चाहिँ सप्लाई गर्ने व्यवस्था हाम्रो नेपाल सरकारले, हामी नेपालका चाहिँ स्थानीय सरकारहरूले त्यो व्यवस्थापन गर्नुपर्छ र हाम्रो आन्तरिक पर्यटन प्रवर्धन गर्नुपर्छ।
बजारको व्यवस्थापन, खाद्यान्नको भण्डारण।
हामीले आन्तरिक उत्पादन वृद्धि गर्नुपर्छ र त्यो उत्पादित वस्तुको चाहिँ सप्लाई गर्ने कुरा त्यो मार्केटको चाहिँ हामीले
अब वृद्धि त गर्ने हामीले आन्तरिक उत्पादन, आन्तरिक पर्यटनलाई भनेर यसरी हामीले कुरा गरिरहँदाखेरि यो बहसमा यो विषय आइरहँदाखेरि अब कसरी गर्ने, ढिलो भइसकेको छ, कोरोनाको प्रभाव 6-7 महिना परिसकेको छ, अब यो त काम सुरु गर्नुपर्ने होइन र के के गर्नुभयो तपाईँले कृषिको लागि? यसो उत्पादन वृद्धि गर्नुपर्छ भन्नुभयो होइन, आत्मनिर्भरको कुरा छ यसमा कृषिमा। अब कृषिमा कसरी आत्मनिर्भर बन्ने पहिलो चुनौती यहाँ छ। अर्को चुनौती बजारको कुरा छ है, किसानले उत्पादन गरेको वस्तुले बजार भाउ पाउनु पर्यो, बजारसम्म लानु पर्यो, यो समस्या त थुप्रै छ नि कृषकका समस्याहरू, कसरी सम्बोधन गर्दै हुनुहुन्छ तपाईँ?
हो, थुप्रो छन्, थुप्रो छन्। अब सबै मिलेर समाधान गर्नुपर्छ। हामीले चाहिँ कृषिमा चाहिँ अब यो चक्लाबन्दी उत्पादन प्रणालीमा हामी जाँदैछौँ, सामूहिक चाहिँ उत्पादन प्रणालीमा हामी जाँदैछौँ।
यो चक्लाबन्दी भन्ने कुरा अहिले एकदमै थुप्रो रूपमा भनौँ न, एकदमै सबैले यही कुरा उठान गर्नु भएको छ, चक्लाबन्दीबाट हामी कृषिमा क्रान्ति ल्याउँछौँ भनिरहँदाखेरि यो सम्भव छ चक्लाबन्दीबाट पनि कृषि क्रान्ति गर्न, उत्पादन वृद्धि गर्न, आत्मनिर्भर बन्न?
यो कृषि र बिल्कुल सम्भव छ, सम्भव छ र निर्विकल्प हो। हाम्रो जुन चाहिँ यो अहिले नेपालमा चाहिँ खण्डीकरण जो बढिरहेको छ, त्यो खण्डीकरणले उत्पादन घटिरहेको छ र बढी लगानी र कम चाहिँ आम्दानी भइरहेको छ। यसलाई कम लगानीमा बढी आम्दानी गर्नको लागि चक्लाबन्दीमा जानै पर्छ। त्यो हामी अहिले चाहिँ त्यो तयारी गरेका छौँ। त्यो अहिले चाहिँ हाम्रो कृषि कार्यक्रममा त्यो छ, त्यो योजना छ। एउटा सामूहिक खेती, चक्लाबन्दी खेती र निजी किसानहरूलाई पनि हामी प्रोत्साहित गर्छौँ र निजी, सरकारी र सहकारी तिनवटा पक्ष मिलेर चाहिँ सरकारले चाहिँ प्राविधिक र चाहिँ अब यो अन्य के भन्छ औजारहरूको सपोर्ट सरकारले गर्ने, जग्गाको व्यवस्थापन किसानले गर्ने, उत्पादन गर्ने र त्यो मार्केटिङ गर्ने र लगानी गर्ने काम चाहिँ सहकारीहरूले गर्ने ढङ्गले चाहिँ हामीले त्यो सोच एउटा चाहिँ सोच बनाएका छौँ, त्यो खालको एउटा चाहिँ संयन्त्र बनाएका छौँ, त्यो खालको नीति पनि बनाएका छौँ। र यसरीकन हामी सबै किसान, सरकार र चाहिँ सहकारी सबै मिलेर चाहिँ यो उत्पादन वृद्धि र चाहिँ बजारीकरणमा हामी जानुपर्छ भन्ने हाम्रो चाहिँ प्लानिङ योजना रहेको छ। त्यसको लागि हामीले भर्खरै एउटा गोष्ठी पनि गऱ्यौँ, संयुक्त चाहिँ विज्ञको गोष्ठी पनि गऱ्यौँ र त्यसबाट पनि हामीलाई यही फिडब्याक आएको छ। अब हामी पशु, कृषि लगायत वन सबै क्षेत्रमा चाहिँ एउटा नयाँ ढङ्गले अगाडि बढ्ने चाहिँ एकदमै तयारीमा छौँ हामी। अब हामी कार्यान्वयनमा जान्छौँ।
हस् मेयर साहब, कुराकानीको लागि धेरै धेरै धन्यवाद, हामी छुट्टिन्छौँ।
धन्यवाद। Business plus TV, mountain TV सबै परिवारलाई हाम्रो सप्तकोशी नगरपालिकाको तर्फबाट पनि धेरै धेरै धन्यवाद दिँदै अब आगामी दिनहरूमा पनि हाम्रो सम्पर्क भइराखोस्।
उहाँ हुनुहुन्थ्यो सप्तकोशी नगरपालिकाका मेयर उत्तम कुमार शर्मा।
धन्यवाद।
उहाँसँग अहिले नगरभित्र वनको अवस्था के छ भनेर हामीले कुराकानी गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। नमस्ते।